मोरङको सुन्दरहरैंचा नगरपालिकाका 12वटा वाडामध्ये सबैभन्दा विकसित वाडा हो वार्ड नम्बर 12। आफ्नो दोस्रो कार्यकाल सञ्चालन गर्दै वाडाध्यक्ष रोशन प्रसाद ढकालले अहोरात्र खटेर वाडालाई विकसित वाडाको रूपमा परिचित गराउनु भएको छ। यस्तै वडाले वाडाका विभिन्न ठाउँमा यो आर्थिक वर्षमा विकास निर्माण अन्तर्गत कलभर्ट, विद्यालय निर्माण, बाँध निर्माण, एजिङ लगायतका कामहरू सम्पन्न गरेको छ। वडाले पुस्तकालयको व्यवस्थापन गरेको छ, खानेपानी जडानका लागि सहजीकरण गरेको छ। यस्तै बाहिरबाट आउने आगन्तुकहरूका लागि र गन्तव्य स्थानमा जान सहज होस् भन्ने उद्देश्यले हरेक बाटोमा रोड नम्बरको व्यवस्थापन गरेको छ। यसैगरी दुर्घटना कम गर्नका लागि वाडाका विभिन्न ठाउँमा कन्भेक्स ऐना राखिएको छ। वडा कार्यालयले आवास निर्माणमा पनि सहयोग गरेको छ। सिँचाइका लागि किसानहरूलाई मोटर वितरण गरेको छ। यस्तै विभिन्न धार्मिक स्थानहरू निर्माणमा सहयोग गरेको छ। यस्तै वडा कार्यालयले बाटो हिँड्ने मानिस तथा आसपासका बासिन्दालाई खानेपानीको धारा समेत जडान गरेको छ। वडाले विद्यार्थीहरूलाई डकुमेन्टेसनका काममा वडाध्यक्षले एकदमै सहज तरिकाले सहजीकरण गरेको सेवाग्राहीका रूपमा आएका विद्यार्थीहरूले बताएका छन्। वडाले आफ्नो वडाको शान्ति सुरक्षा कायम गर्नका लागि वडाका धेरै ठाउँमा सीसी क्यामेरा जडान गरेको छ र बेला बेलामा यसको मर्मत तथा सम्भार पनि गर्ने गरेको छ।
मेरो नाम चाहिँ गोपाल कार्की हो। म सुन्दरहरैंचा 12 नम्बरको माओवादी केन्द्रको पार्टी शाखा कमिटी अध्यक्ष हुँ र हाम्रो 12 नम्बर वार्डमा विकास निर्माणका कामहरू धेरै भइरहेका छन् र यहाँको हाम्रो वडा अध्यक्ष पनि युवा हुनुहुन्छ र उहाँले सबै पार्टीहरूसँग समन्वय गरेर सबै साथीहरूलाई राखेर सल्लाह गरेर काम गरिरहनु भएको छ।
नमस्कार, म कविराज फुँयाल, यही सुन्दरहरैंचा वडा नम्बर 12 निवासी र यस श्री सिद्धेश्वर महादेव मन्दिरमा यो 2056 सालदेखि स्थापना भएको र यहाँ कम आय स्रोत भएको मन्दिर भएकाले यहाँ हामी चाहिँ विभिन्न किसिमले 12 नम्बर वार्डमा यो रोशन ढकालको दुई कार्यकाल हुँदै गर्दा हामीले विभिन्न सहयोग मागेर वडा कार्यालयको सहयोग, नगरपालिकाको सहयोग गर्दै हामी प्रदेशसम्म यसलाई सहयोग मागेर हामी यहाँका सामाजिक मान्छेहरू पनि दुई चारजना यो हामी बाहिरबाट बसिसराई गरेर आएका मान्छेहरूले पनि यहाँ अलिक चासो दिएर एउटा हामीले राम्रै सामुदायिक भवन बनाएका छौँ।
मेरो नाम रमेश खड्का, यस सिद्धेश्वर महादेव मन्दिरको म अध्यक्ष र यस सिद्धेश्वर महादेव मन्दिर जहाँ अवस्थित छ त्यो हाम्रो सुन्दरहरैंचा 12 नम्बर वार्डमा छ। यो 12 नम्बर वार्डमा भएको सिद्धेश्वर महादेव मन्दिरले पूजाआजा लगायत विभिन्न कार्यक्रमको लागि एउटा सामुदायिक भवन पनि हामीले पुरानो लगाएर बनाएका छौँ। त्यसमा विशेष पहल हाम्रो सुन्दरहरैंचा 12 को रहेको छ। उहाँहरूले हामीलाई विभिन्न ठाउँमा आर्थिक सहयोग माग्नको निमित्त उहाँहरूले हामीलाई चाहिँ सिफारिस पनि गर्नुभएको छ र साथसाथै यहाँ देखेका रङ लगाउनेदेखि लिएर यी फुटकर कामहरूको लागि यो सार्वजनिक शौचालय बनाउनको लागि यो मतलब यसरी भित्रै रहेको एउटा शौचालय छ, त्यो पनि बनाउनको निमित्त उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि दिनुभएको छ। त्यसै।
नमस्कार, म खगेन्द्र लिम्बू, सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 12। हाम्रो सुन्दरहरैंचा नगरपालिका अन्तर्गत वडा नम्बर 12ले सुरु गरेको योजनाको कामहरूमा दुई तिनवटा विशेषतः मूलत दुई तिनवटा हामीले मध्यनजरमा राखेका छौँ। यो अरूभन्दा अलिक पृथक पनि छ। एउटा बाटो नम्बरिङ, अर्को यो सडक दुर्घटनाबाट जोगिनको लागि यो कन्भेक्स मिरर, यो एउटा नयाँ प्रायोजन पनि हो हाम्रो। यो प्रायोजन भन्दै गर्दा पनि यो एउटा प्र्याक्टिस पनि हो हाम्रो। योबाट हामी कतिको सुरक्षित बन्न सक्छौँ भनेर हामीले हाम्रो हरेचा मोडको हाम्रो ट्राफिक प्रहरीहरूसँग हामीले समन्वय गरेर ट्राफिक प्रहरीहरूको निर्देशन र हाम्रो सल्लाह अनुसार त्यसलाई हामीले विभिन्न कुइनेटो बाटाहरूमा, विशेष मूलत कुइनेटो बाटाहरूमा यसलाई प्रयोजनमा ल्याएको छौँ। र अर्को अब वडाबाट हामीले पाउने सेवा सुविधाको कुरा गर्दै गर्दा चाहिँ अब सुन्दरहरैंचाकै उत्कृष्ट वडामा हामी छौँ।
ए नमस्कार, मेरो नाम कमला तामाङ हो, घर सुन्दरहरैंचा 12 हो। र सर्वप्रथम त यो बाटो पहिला चाहिँ धेरै नै जलजल थियो, एकदम धेरै थियो। यसमा चाहिँ अब हामीले चाहिँ बच्चाहरू लाँदाखेरि पनि घुँडा घुँडासम्म पानी थियो, बच्चा बोकेर जान्थ्यौँ हामी। र अब यसमा चाहिँ हामी सम्पूर्ण उपभोक्ताहरू मिलेर वडा कार्यालयमा गएर चाहिँ हामीले कुरा राख्यौँ। राखे पछाडि अनि सम्पूर्ण जनप्रतिनिधिहरू मिलेर चाहिँ यो बाटोलाई चाहिँ अहिले यस्तो बनाइदिनु भएको छ।
यहाँ परेका समस्याहरूप्रति कतिको जनप्रतिनिधिहरूको साथ पाउनु भएको छ?
साथ दिनुभएको छ अहिलेसम्म, यताउता केही पर्यो भने सहयोग गर्नुहुन्छ।
त्यति त आइराख्नु भएको छैन, अब रोशन भाइहरू आउनुहुन्छ कहिलेकाहीँ होइन।
मेरो नाम देवेन्द्र आचार्य हो। यो बजेटको अध्यक्ष भएर काम सम्पन्न भयो। 5 लाख रुपियाँ बजेट परेको।
कहाँबाट?
5 लाख नगरपालिका वार्डबाटै दिएको हो।
वार्डबाट
अनि त्यसमा दुईटा होम पाइप छ, त्यहाँ हामीले लगाइसक्यौँ। अनि एजिङ पनि सम्पन्न गऱ्यौँ।
बिहिबारे मार्ग
जम्मा कति लाखको योजना हो?
1060।
उपभोक्ताबाट कति, नगरपालिका अथवा वार्डबाट कति?
यति भनेर चाहिँ रकम त म भन्दिनँ, तर 20% उपभोक्ता, बाद बाँकी नगरपालिका हो।
बाटो कम्प्लिट भइसक्यो?
लगभग भइसक्यो त।
यो ठाउँ अति गहिरो थियो। यता पश्चिमतिर पूर्वतिर दुवै उत्तरतिर सबैको पानी बग्ने खोलो र गहिरो ठाउँ यही ठाउँ थियो।
पालिकाले पनि हामीलाई साथ दिनुभयो। त्यसमा साथमा साथ दिएर हामी यहाँको बासिन्दा र नगरपालिका मिलेर चाहिँ यहाँ यो बाटो बनाउनलाई, यो जीर्ण अवस्थाको बाटोलाई चाहिँ पिच गरेर अहिले एकदमै
वार्डमा सुन्दरहरैंचा 12मा राम्रो छ। अहिले यो रुट नम्बर भयो एउटा, अहिले यो आयो, यसैले गर्दा अहिले धेरै राम्रो छ।
राजेन्द्र खड्का, मेरो घर चाहिँ भागवत मार्गमा यता तल्लोपट्टि पर्छ। यो जुन अभियान वडाले सञ्चालन गरेको छ 12 नम्बर वडाले, त्यसमा हामी साह्रै नै खुसी छौँ। यसको लागि वडा अध्यक्षज्यू लगायतका जनप्रतिनिधिहरूलाई साथ दिन हामी वडावासीहरू अत्यधिक उत्साहित छौँ र जति पनि उहाँहरूले काम गर्दै आउनुभएको जस्तो नम्बरिङको कुराहरू भए, अहिले मिररको कुरा आयो, कन्भेक्स मिररको यो अहिले जुन कन्सेप्ट छ यो पनि अति नै राम्रो छ। यो ठाउँ
यस सुकना बहुमुखी क्याम्पसको थुप्रै विद्यार्थीहरू हुनुहुन्छ र उहाँको डकुमेन्टेसनहरूको काम गर्दै गर्दाखेरि वडा नम्बर 12मा जानुपर्ने हुन्छ र डकुमेन्टेसन बनाउने क्रममा हाम्रो वडाध्यक्षज्यू रोशन प्रसाद ढकाल चाहिँ एकदमै सहयोग गर्नुभएको छ र त्यसको लागि उहाँलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीलाई यहाँ जनप्रतिनिधिहरूले हामीलाई डकुमेन्टेसनको लागि केही बनाउनको लागि हामी वडा कार्यालय जाँदाखेरि उहाँहरूले हामीलाई फुल्ली रूपमा सपोर्ट गरिराख्नु भएको छ।
नमस्कार, मेरो नाम चाहिँ आयुष पराजुली हो र म चाहिँ यही वार्ड नम्बर 12 को बासिन्दा हो र यहाँ मैले वाडाबाट पाउनुपर्ने सुविधाहरू सुझावहरू चाहिँ एकदम राम्रोसँग पाएको छु।
त्यो तार हुँदै हुँदै सुरु सुरु क्रममा तारको काम गऱ्यौँ, तार लाउने काम। त्यो पछाडि हिलो थियो पुरै, यति यति भाँसिन्थ्यो, भाँसिँदाखेरि त्यो पछाडि फेरि वडा वडा वडामा गएर भनेर रोहन प्रसाद सरलाई भनेर वडाले मिस्किटी हाल्यो। त्यो पछाडि फेरि निरन्तर हुँदै हुँदै गर्दा अहिले एजिङसम्म आएको छ। एजिङ हालेर अहिले लगभग आधी भएको छ।
शुक्रेश्वर मार्गको सचिव हुँ र यहाँ एजिङ तथा ग्राभेल थोरै मात्रै भएको थियो र अब बाँकी एजिङ तथा ग्राभेल लगाउन हामी वडा कार्यालय नगरमा पनि जाने पहल गर्ने मनोभावना राखेका छौँ।
यो बाटो हाम्रो साह्रै राम्रो मार्मिक तरिकाले हामीले बनाएका छौँ आफै खटेर।
अब बाटो त बनाइयो, तर यहाँ भित्र एजिङ त बनाइयो, अब बर्खा लागेपछि झन् हिलो झन् अप्ठ्यारो हुने भएकाले यसका लागि हामीले यहाँ मिस गिटीको लागि वाडामा पेस गरिराखेका।
यो बाटो बनाउँदाखेरि जनप्रतिनिधिहरूले चाहिँ कतिको तपाईँहरूलाई सहयोग गर्नुभयो?
आइरहनु भयो हामीलाई जनप्रतिनिधिले यसो गर्नु यसो गर्नु भनेर सिकाइरहनु भयो। उहाँहरूकै निगरानी र अनुगमनमा हामीले बाटो सम्पन्न गऱ्यौँ। आइरहनु भयो, सम्पन्न भइसकेपछि नगरबाट पनि आउनु भइरहेको थियो, वाडाबाट पनि आइरहनु भयो, प्राविधिक पनि आउनुभयो।
सहयोग गरेको भन्दा हुन्छ, हामी केही मात्रै अब एजिङमा हामीले आर्थिक सहयोग गरेर हाम्रो जनसहभागिता भयो, नत्र भने अब हामीलाई अब ग्राभेल स्राभेल सबै गरिरहेको छ। केही पर्सेन्ट अब हाम्रो श्रम छ भने सबै हाम्रो नगरपालिकाकै वार्डकै सहयोगबाट हाम्रो यति सम्पन्न।
र 12 र 11 जोड्ने यो श्रीमार्ग, यसको नाम चाहिँ श्रीमार्ग हो र 12 र 11 जोड्ने भएको कारणले हाम्रो रोशन प्रसाद ढकालज्यूसँग समन्वय गरेर हाम्रो यो स्थानीयवासीले चाहिँ समिति निर्माण गरेर यो पुललाई अहिले राम्रो तरिकाले बनाइएको छ।
यो राधाकृष्ण शाखा बाटोमा सम्पन्न भएका कुरा कामहरू अहिले चाहिँ एजिङ र ग्राभेल हल्का हुँदै आएको छ। बजेट पनि परिरहेको छ। यो वर्ष पनि बजेट परेको छ र हामीले दोस्रो एजिङ पनि गऱ्यौँ।
मेरो नाम लक्ष्मी पौडेल हो।
यहाँ बसेको धेरै वर्ष भयो। धेरै मन्दिरको रहर गऱ्यौँ, रहर गरेर मन्दिर बनाइरहेथ्यौँ। धेरै असुविधा थियो। यो पुल बन्यो, पुल बनेपछि सुविधा भयो, धेरै सुविधा भइरहेछ पुल बनेपछि। तर अहिले हामीलाई साह्रै असुविधा चाहिँ मन्दिर एकदम उतापट्टि लडाएर अर्को यता बनाइरहेथ्यौँ, लडाएर बनाउँ भन्ने थियो, पहिले नै बनाइगयौँ, पछितिर लडाउन सकेको छैन।
हामी यहाँ आइकन वडाध्यक्ष भइसकेपछि पनि धेरै सुधारका कार्यक्रमहरू भएका छ। यहाँ पैनीहरू थिएन राम्रोसँग, अहिले पैनीहरूलाई ड्रेन बनाएर पानी निकास हुने जे होस् एउटा राम्रो काम भएको छ। र यहाँ बिजुली बत्तीहरू थिएन, पोल थिएन र उहाँ आइकन यहाँ पोलहरू पनि लगाइएको छ, बिजुलीका तारहरू पनि लगाइएको छ। अहिले धेरै सुधारका धेरै राम्रो कामहरू भइरहेको छ। अझ पनि बाटोहरूको लागि पनि धेरै पहल भइरहेको छ। अझ पनि यता बाटोहरूमा राम्रोसँग यो बाटोहरूलाई ग्राभल अथवा निस्किटी लगाएर यसो सकिन्छ भने राम्रो।
यहाँ त अब हामी आउँदा त बाटो चाहिँ कच्ची नै थियो, पानी जम्थ्यो। अब अहिले आउँदा त पिच भएको छ, अहिलेको हालचाल चाहिँ राम्रो भएको छ बाटो। अब आधी बन्न बाँकी छ, त्यो आधी पनि बन्दै अझै राम्रो हुन्थ्यो।
मेरो नाम चाहिँ शिवप्रसाद दाहाल हो। म यस सुन्दरहरैंचा वडा नम्बर 12 को ज्येष्ठ नागरिक अध्यक्ष तथा म यस नगरको सचिवालय सदस्य पनि हुँ। अध्यक्ष रोशन प्रसाद ढकालज्यूको चाहिँ नि सहयोग र सद्भावले हामीलाई चाहिँ नि रकम छुट्याएको थियो। त्यस रकमले चाहिँ नि हामीले 80 जनालाई चाहिँ नि सम्मान कार्यक्रम गऱ्यौँ र त्यसैको चाहिँ नि उसमा चाहिँ नि अहिलेसम्म यस ठाउँमालाई उन्नति प्रगति गर्ने कुराहरूमा चाहिँ नि रोशन ढकालजीले धेरै सहयोग र सद्भाव राखेको छ।
नम्बरिङ गरिदिएको कारणले चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ यहाँ यो कहाँ घर पर्छ के पर्छ लोकेसन बुझ्न ओर्न सजिलो भएको छ।
यहाँ मलाई त सुविधा छ नै छ होइन। यहाँ हिँड्ने लगायत अरू के अरे जति पनि हिँड्नुहुन्छ होइन प्यासीहरू, उनीहरूलाई पनि सुविधा भएको छ। पहिलेको भन्दा पहिले अलिक बरु तातो आउँथ्यो, अहिले चिसो छ, राम्रो छ, ठिक छ। अरूहरूले पनि खाइराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ।
हजुर, म चाहिँ मेरो नाम चाहिँ प्रकाश घिमिरे। अब घर चाहिँ सुन्दरहरैंचा 12। अब अहिले चाहिँ भनौँ न यो साधारण व्यापारी।
हजुरको यस वडामा चाहिँ व्यापार गर्दाखेरि जनप्रतिनिधिहरूद्वारा कतिको सहयोग मिलिरहेको छ?
होइन, अब अहिले यसो छ, व्यापारलाई हेर्दा समग्र रूपमा अहिले व्यापार सबै धराशायी छ, आर्थिक मन्दीको बेला छ होइन। अब के अरे तपाईँको व्यापार भएन भनेर हामीले जनप्रतिनिधिले गर्दा व्यापार भएन भन्न पनि मिल्दैन अहिलेको होइन। अहिले समग्र देशव्यापी रूपमा आर्थिक मन्दीले गर्दा व्यापार धराशायी परेको छ, व्यापार टिकाउन गाह्रो छ। तर पनि अब सुन्दरहरैंचाको हकमा मैले भन्नुपर्दा चाहिँ तपाईँको अब जनप्रतिनिधि हामीले चुनेको 12 नम्बर वाडाबाट हाम्रो रोशन ढकालजी जो हुनुहुन्छ, हामीले चुनेर पठाएको, उहाँको योगदान धेरै छ 12 नम्बर वाडामा।
नमस्कार, म केदार अधिकारी, सामाजिक कार्यकर्ता। अहिलेसम्म सुन्दरहरैंचा वडा नम्बर 12 मा चाहिँ विकास निर्माणका कार्यक्रम हुँदाखेरि चाहिँ हामीलाई अब प्रतिनिधिमूलक सबै पार्टीहरूलाई बोलाएर हरेक कार्यक्रमहरू गर्ने गरेका छ। म एउटा स्कुल भवन निर्माणको सचिव पनि हुँ, सचिव भएर काम गरेको छु र सबै कुराहरूमा अहिलेसम्म साझेदारीकै कुराहरू भएको छ, राम्रो छ।
मेरो नाम दुर्गा प्रसाद रिजाल हो। म सुन्दरहरैंचा नगरपालिका अन्तर्गत वार्ड नम्बर 12 यही वडाको ठ्याक्कै पूर्व समीप मेरो घर हो। म यो सुन्दरहरैंचा नगरपालिका वडा नम्बर 12 को नागरिक समाजको संयोजक पनि हो। यसरी भन्नुपर्दा यो हाम्रो सुन्दरहरैंचा 12 नम्बर वडामा यस वडाका वडाध्यक्ष रोशन प्रसाद ढकालजी हुनुहुन्छ र उहाँको साथमा रहेर हरेक कार्यक्रमहरू, हरेक विकासका कुराहरू भए, हरेक जनतामा प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा वडाले मलाई पनि सहभागिता गराउनुहुन्छ।
होइन नि, तपाईँको के हुन्छ, नर्मल धार हुँदाखेरि सबैले युज गर्न पाए। तपाईँको धाराको कुनै सिस्टम चाहिँ के भयो भने तपाईँको लगेर आयो, तपाईँले पानी छोडिदिइरहेको हुन्छ दिनभर, त्यो जाम्दैन क्या, हो कि होइन? त्यो कारणले गर्दा पनि पानी अलिकति खेर गइरहेको छ।
दैनिक रूपमा 50 रुपियाँ हालेर हामी किन्ने गरेको पानी पनि बचत भयो, त्यता पनि फोकस गर्दै।
पानी
वडा कार्यालयमा जाँदा कतिको सहयोग गर्नुभएको छ तपाईँहरूलाई?
गर्नुभएको छ, सकेसम्म उनीहरूले आफ्नो क्षमता अनुसार गर्नुहुन्छ।
अनि प्रशासन वडाबाट चाहिँ आएको 10 लाख रुपियाँ त्यहाँ हामीले चाहिँ अब फिटको 245को दरले उठाएर जम्मा गरेर चाहिँ बाटो सम्पन्न गरेका छौँ।